बिहिबार नेपालमा ठूलो भूकम्प गएको 13औं दिन पुगेको छ। भूकम्प पीडितलाई राहत वितरणमा सरकार गम्भीर नभएको र सरकारमा रहेका दलहरू पनि कार्यकर्तामुखी रहेको आरोप लागेको छ। सीमित स्रोत र साधन भएकै कारण राहत वितरण प्रभावकारी हुन नसकेको सरकारको भनाइ छ। तर सरकारले निकासा गरेको 4 अर्ब रकम प्रभावकारी व्यवस्थापन र प्रयोग हुन नसक्दा अधिकांशले राहत पाउन नसकेको भन्ने विषय कसैबाट पनि लुकेको छैन। भूकम्प पहिला प्रधानमन्त्री दैवी प्रकोप तथा उद्धार कोषमा रहेको 51 करोड मौजदात, भूकम्पपछि विभिन्न व्यक्ति सङ्घ संस्थाबाट सहयोगार्थ सङ्कलन भएको करिब 68 करोड रुपियाँ सरकारले पहिलो र दोस्रो चरणमा 50-50 करोड गरी गृह मन्त्रालयलाई निकासा गरिसकेको छ। त्यसपछि अर्थ मन्त्रालयबाट निकासा भएको 2 अर्ब र 1.5 अर्ब रुपियाँ पनि तेस्रो र चौथो चरणमा 1 र 2 अर्ब गरी अहिलेसम्म जम्मा 4 अर्ब रुपियाँ निकासा भइसकेको छ।
बैठक भइसकेपछि माग अनुसारको रकम चाहिँ हामी कोषको बैठकको निर्णय अनुसार चाहिँ गृह मन्त्रालयको केन्द्रीय दैवी प्रकोप उद्धार कोषमा पठाउँछौँ। त्यसरी गइसकेको पैसा गृह मन्त्रालयले फेरि गृहको चाहिँ केन्द्रीय दैवी प्रकोप उद्धार कोषको चाहिँ बैठक बस्छ। त्यो बैठकबाट उहाँहरूले डिसिजन गरेर कुन कुन जिल्लामा प्रभावित जिल्लाहरूमध्ये मोस्ट बढी प्रभावित जिल्लाहरू, कम प्रभावित हेरेर उहाँहरूले पठाउनुहुन्छ। अनि त्यो रकम चाहिँ जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार कोष जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा चाहिँ जिल्ला दैवी प्रकोप उद्धार कोषको चाहिँ बैठक बस्छ। रकम आइसकेपछि अनि त्यहाँ चाहिँ प्राप्त विवरण चाहिँ अब भिक्टिम चाहिँ यथार्थ भिक्टिमको चाहिँ पत्ता चाहिँ जिल्लामा हुन्छ, त्यसको रेकर्ड जिल्लामा हुन्छ। त्यो हेरेर चाहिँ यो कोषको चाहिँ रकम जिल्लाबाट खर्च हुन्छ।
विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय समुदायबाट सहयोग स्वरूप रकम जम्मा हुने क्रम पनि जारी छ। तर दुःखको कुरा, भूकम्प पीडित अहिलेसम्म पनि सरकारी राहतबाट परै छन्।
जुन जनताहरूले बलियो निर्णयले रासन पाए पाए, गरिब जनताहरूले कसैले पनि रासन पाउन मुस्किल परेको छ सर। हामीलाई धाउ धाउ छ, तिरपालहरू लगेर दिनुपर्छ भन्यो भने उनको अब जब भनौँ न राजनीतिमा लागे मान्छे त्यसलाई नभइकन हामीलाई दुखी गरिबलाई नहेर्ने भयो सर।
भनौँ भने काठमाडौँ जिल्लाबाट मात्रै 52 किलोमिटर यो ठाउँ, काठमाडौँ जोरपाटीबाट मात्रै 52 किलोमिटर यहाँ यो ठाउँसम्म, यहाँसम्म कुनै पनि सरकारको नियत सरकारकोबाट कुनै पनि केही पनि छैन अहिलेसम्म।
सरकारले रकम निकासा गर्ने मात्र भन्दा पनि निकासा भएको रकम वास्तविक पीडितसम्म पुगे कि पुगेन भन्नेतर्फ ध्यान दिनु जरुरी छ। क्यामेरामा दिवाकर पोखरेलका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।